अब लागौँ आजको राशिफलतर्फ। राशिफलको सुरुमा मेष राशि। मेष राशि हुने व्यक्तिहरूका लागि आजको समय मध्यम खालको रहनेछ। आज लाभ हानि दुवै बराबर रहने योग रहेको छ। सहयोगीहरूको भावना बुझ्ने प्रयत्न गर्दा राम्रो हुनेछ। दिन भने रमाइलोमा बित्नेछ। विभिन्न सहयोग र उपहार पनि पाउनुहुनेछ। आय आर्जन पनि राम्रै रहनेछ। परिवारजनको साथले नयाँ आशा जगाउनेछ। मनपर्ने भौतिक साधन जोड्ने समय आज रहनेछ। नयाँ काम प्रारम्भ गर्न पनि सकिनेछ। प्रतिस्पर्धीहरूलाई पछि पार्न सकिनेछ। आज राम्रो काम गरेर व्यापार तथा कृषि कर्ममा मनज्ञ धनलाभ हुनेछ। आज दिनको 2 बजेपछि सफलताले उत्साह जगाउनेछ। सानो प्रयत्नले ठूलो काम बन्न सक्छ। एउटै कामबाट दोहोरो तेह्रो लाभ मिल्न सक्नेछ। अब दोस्रो राशि वृष राशि। वृष राशि हुने व्यक्तिहरूका लागि समय खराब छ। काम बिग्रने भयले सताउनेछ। कुनै न्यून उपलब्धिमा चित्त बुझाउनु पर्ने परिस्थिति रहेको छ। कर्मचारीले पनि चित्त दुखाउन सक्छन्। स्वास्थ्यका लागि खानपानमा विशेष ध्यान पुर्याउनुहोला। सामाजिक उत्तरदायित्व वहन गर्ने परिस्थिति बन्नेछ। नयाँ काममा हात हाल्नु हानिकारक हुनेछ। मेहनत गरे पनि अन्तिममा काम नबन्नाले तपाईँलाई दिक्क लाग्नेछ। आज यात्राको योग छ। यात्रामा भने सतर्क हुनैपर्छ। बास बस्ने गरी टाढाको यात्रा सकभर नगर्नुहोला। काम गर्दा प्रशस्त विघ्न बाधा र चुनौती आउने भएकाले त्यसको सामना गर्न तयार हुनुहोला। अब तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूका लागि पनि आजको समय खराब रहनेछ। स्वास्थ्य पनि त्यति भरपर्दो रहने छैन। एकोहोरो र निराशपूर्ण मनोभावको उदय हुने दिन रहेको छ। चिन्ता, शङ्का र छटपटी बढाउने सङ्केत पनि रहेको छ। पुरानो सम्झौता तोड्नुपर्ने आवश्यकता आज हुन सक्छ। कृषि, पशुधन र अचल सम्पत्तिको उपयोग हुन सक्दैन। पहिलेका कमजोरीका कारण झमेला लम्बिन सक्छ। महत्वाकांक्षा जाग्नेछ तर योजना कार्यान्वयन हुन सक्दैन। पढाइ लेखाइमा ध्यान केन्द्रित हुन सक्दैन। आज समग्रमा समय खराब भएकाले हरेक काममा तपाईँ आज सतर्क हुनुहोला। अब चौथो राशि कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूको लागि आजको समय शुभ रहनेछ, सफल रहनेछ। रचनात्मक काम सुरु गर्ने समय पनि रहनेछ। रमाइलो जमघटका बीचमा स्वादिष्ट भोजनको आनन्द लिन पाउनुहुनेछ। विगतमा गरेका कामले सफलता मिल्नेछ, जसले तपाईँलाई हौसला बढाउनेछ। नयाँ कामको प्रस्ताव पनि आउनेछ। आफन्तजनबाट अभिप्रेरित गर्नेहरू प्रशस्तै भेटिनेछन्। आज मनज्ञ धन आर्जन हुने दिन पनि रहेको छ। यसअघिका फँसेका धन आज उठ्न सक्ने सम्भावना देखिन्छ। बिछोडिएका परिवारजनसँग पनि भेटघाट हुने मौका मिल्नेछ। विगतका कमी कमजोरीलाई छलफल मार्फत सुधार गर्ने अवसर प्राप्त हुनेछ। आज ठुला व्यक्तिहरूको आशीर्वाद लिनाले पनि तपाईँलाई विशेष लाभ मिल्नेछ। अब पाँचौं राशि सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूका लागि पनि समय राम्रो रहनेछ। श्रमको उचित मूल्याङ्कन हुने दिन रहेको छ। गरेका कामबाट लाभ मिल्नेछ। लगनशील बन्दा पछि फाइदा हुने काम सुरुवात गर्न सकिनेछ। व्यावसायिक कामबाट राम्रो फड्को मार्न सकिनेछ। लामो समयदेखि रोकिएका काम आज बन्ने देखिन्छ। आम्दानीको स्रोत समेत बढ्नेछ। साझेदारी र सट्टापट्टामा लाभ मिल्नेछ। नयाँ जिम्मेवारी पाउन सकिनेछ। सामाजिक कार्यमा श्रमको उचित मूल्याङ्कन पनि हुनेछ। पैतृक धनको उपयोगबाट विशेष फाइदा हुने दिन आज रहेको छ। समग्रमा आजको समय तथा दिन राम्रो रहेकाले भरपूर उपयोग गर्नुहोला। अब छैटौँ राशि कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूका लागि आज समय शुभ छैन। आशावादी नभइकन लगनशीलता र इमान्दारिताका साथ काम गर्न सके उपलब्धि हासिल गर्न सकिने दिन रहेको छ। आम्दानीका बाटोहरूमा केही असहजता देखिए पनि मेहनत गर्दा भने आर्थिक सङ्कट टार्न सकिनेछ। तर समय र नियमको अनुशासनलाई उल्लङ्घन गर्नु हुँदैन। प्रतिस्पर्धी र शत्रु सक्रिय हुने दिन रहेको छ। त्यसैले आज तपाईँ हरेक काममा सतर्क हुनुहोला। आँटेका ताकेका काममा गोपनीयता कायम राख्न सक्नुपर्नेछ। छर छिमेकमा देखिएको झैझगडा हटाउने प्रयास सार्थक हुनेछ। आज तपाईँको हातबाट नगद कारोबार नगर्दा राम्रो हुनेछ। अब सातौं राशि तुला राशि। तुला राशि हुने व्यक्तिहरूका लागि समय शुभ छैन। स्वास्थ्य पनि भरपर्दो रहने छैन। सरकारी तथा प्रशासनिक कामबाट अनावश्यक झमेला हुनेछ। व्यापार व्यवसायमा भने जस्तो आम्दानी नहुँदा आर्थिक पक्ष कमजोर रहनेछ। अध्ययन तथा अध्यापनमा अलि बढी समय दिन सके नतिजा तपाईँको पक्षमा आउनेछ। आज छोराछोरीसँग विवाद बढ्नेछ। टाढाको यात्रामा व्यवधान आउनेछ। खानपानका कारणले तपाईँको स्वास्थ्यमा गडबडी हुन सक्छ। पेट दुख्ने रोगले विशेष गरी सताउन सक्छ। आज खानपानमा विशेष सतर्क हुनैपर्छ। टाढाको यात्रामा पनि तपाईँले ध्यान दिन आवश्यक छ। विशेष गरी पूर्वतर्फको यात्रा आज नगर्नुहोला। अब आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि समय शुभ छ। एउटै कामबाट आज राम्रो लाभ प्राप्त हुनेछ।
दीर्घकालीन विशेष योजनाहरू कार्यान्वयन गर्न सकिने दिन रहेको छ। सामाजिक र परोपकारी काममा मन जानेछ। धार्मिक सामाजिक काममा सहभागी भइनेछ भने मद्दत लिन चाहनेहरूले सेवा पाउनेछन्। अनुभवी व्यक्तिहरूको सल्लाह र सुझाव प्राप्त हुनेछ, जसले तपाईँलाई कृषि कर्ममा राम्रो फाइदा लिन सकिनेछ। बौद्धिक र प्राज्ञिक क्षेत्रमा पनि उन्नति गर्ने समय रहेको छ। व्यावसायिक र पेसागत जीवनमा पनि आज तपाईँको साख रहने दिन रहेको छ। आज टाढाको यात्रामा, विशेष गरी धार्मिक यात्रामा तपाईँलाई फाइदा हुनेछ। अब नवौं राशि धनुराशि। धनुराशि हुने व्यक्तिहरूका लागि समय खराब छ। राजनीति तथा समाज सेवामा अलि बढी अनुसन्धान गरेर मात्रै काम गर्नुपर्नेछ, नत्र आलोचकहरूले तपाईँको आलोचना गर्नेछन्। काम गर्दा गर्दै गलत आक्षेप लगाउनेहरू पनि हाबी हुनेछन्। कार्यक्षेत्रमा तपाईँको आलोचना गरेर काममा अवरोध खडा गर्नेछन्। समस्या समाधानका लागि चालिएका कदमहरू पनि निरर्थक हुनेछन्। आज तपाईँको हातबाट आर्थिक कारोबार, आफन्तसँग भेटघाट, दाजुभाइ बीच भेटघाट नगर्दा नै राम्रो हुने दिन रहेको छ। समग्रमा समय खराब रहेकाले आज तपाईँ हरेक कार्यमा सतर्क भएर मात्रै अघि बढ्नुहोला। अब दशौं राशि मकर राशि। मकर राशि हुने व्यक्तिहरूका लागि समय राम्रो रहनेछ। भाग्य स्थानको चन्द्रमाको सकारात्मक प्रभावले व्यवसाय विस्तारका लागि यात्रा गर्ने अवसर पनि जुरेको छ। काममा परिवारजनको साथले उत्साहित भइनेछ। जीवनशैलीमा आजदेखि परिवर्तन आउन सक्छ। प्रेम र मित्रताको बन्धन कसिनेछ। पारिवारिक रमाइलो भेटघाट हुनेछ। प्रियजनको भेटघाटले पनि दिन रमाइलोमा बित्नेछ। दाम्पत्य जीवन पनि रमाइलो रहनेछ। नयाँ ज्ञान सिक्ने मौका रहनेछ। शैक्षिक क्षेत्रबाट तपाईँलाई सम्मान मिल्नेछ। व्यवसायबाट लाभ मिल्नेछ। कर्मचारीहरूले आज पुरै सहयोग गर्नेछन्। आम्दानी पनि प्रशस्तै बढ्नेछन्। समग्रमा आजको दिन सबै प्रकारले शुभ रहेको छ। अब 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि समय खराब छ। दोस्रो स्थानको चन्द्रमाको नकारात्मक प्रभावले आफन्तहरू टाढिनेछन् भने शुभचिन्तकहरूको सहयोग र समर्थन पाउन निकै कठिन हुनेछ। राजनीति तथा समाज सेवामा दुःख पाइनेछ। यात्रा गर्दा अथवा सवारी साधनको प्रयोग गर्दा निकै ख्याल पुर्याउनु पर्नेछ। माया प्रेममा अविश्वास बढ्नेछ। श्रीमान श्रीमतीबीच मनमुटाव हुनेछ। पारिवारिक मनमुटाव र तनाव बढ्दै जानेछ। सोच विचार नपुर्याउँदा र हडबड गर्दा काम बिग्रने सङ्केत गर्दछ। दोहोर्याएर गर्नुपर्ने परिस्थिति पनि आउनेछ। आज तपाईँ विशेष गरी पूर्वतर्फको यात्रामा सावधान हुनु पर्नेछ। उत्तरतर्फको यात्रा भने सफल हुनेछ। आज तपाईँले व्यापार व्यवसाय सुरुवात नगर्दा नै राम्रो हुनेछ। अब अन्तिममा आजको मीन राशि। मीन राशि हुने व्यक्तिहरूका लागि समय शुभ छ। रकम तथा भौतिक साधन जुट्नाले भविष्यका लागि काम प्रारम्भ गर्न सकिनेछ। परिस्थितिसँग केही सम्झौता गर्नु परे पनि प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिनेछन्। यसमा तपाईँलाई साथीभाइले सहयोग गर्न सक्नेछन्। अधिकार र प्रतिष्ठा जोगाउन सफल भइनेछ। कामको चापबाट आज तपाईँले फुर्सद पाउनुहुनेछ। आजको दिन सुखैका साथ बित्नेछ। विभिन्न सहयोग र उपहार प्राप्त हुने दिन रहेको छ। यात्रा गर्ने अवसर जुट्नुका साथै आफन्तकोमा आतिथ्यता प्राप्त हुनेछ। आफ्नो क्षेत्र र विषयमा पक्कड कायम रहने दिन रहेको छ। आज तपाईँले नयाँ व्यवसायको थालनी गर्दा निकै लाभ प्राप्त हुनेछ।